Hey guys, welcome back to my channel. This is Sartha Subba and welcome to my new video. अहिले चाहिँ फिलहाल हुँदैछ फ्रेसली मेड किनेमाको सुकाउँदैछ अरे। My mom is drying किनेमा। कसरी बनायो किनेमा मम्मी? अन्त भन्नु नि रेसिपी कसरी बनायो भनेर हल्का।
यो उसिन्नुपर्छ पहिला, त्यहाँदेखि उसिनेर मजाले पाकेपछि त्यहाँदेखिको ओखलीमा लगाएर कुट्नुपर्छ।
तपाईँले ओखलीमा लगाएर कुटेको? मैले देखेन त कुटेको। अनि यहाँनिर चाहिँ छ मम्मीले मलाई बनाइदिएको फेरि मुलाको अचार। यस्तो गरेर लगाएर जानुपर्छ नि त अस्ट्रेलियामा जाँदा त। अन्त यो सबै आफै गरेको, बट्टाहरू आफै किनेर यो आफै प्रिन्टिङ गरेर यहाँनिर 3टा बोतल ऱ्याडिस पिक्कल छ, यो पनि लानेवाला छु। अन्त लच्छी चाहिँ यहाँ कुन त के गरेर बसेको, लसुन गाडी पर्खेको अस्ति ल्याइदिएको जयपुरबाट। अब आउँदाखेरि हामीले खोइ त उठेर देखाएर सबै फुल अस्तिको भ्लगमा देखाएको थियो। यो चाहिँ अब लगाएर यस्तो यता आइज न यता सिङ घुम्न आमा।
भोलि चाहिँ ज्याकफ्रुटको सब्जी,
भोलि चाहिँ ज्याकफ्रुटको सब्जी बनाउने।
भोलि मेरो गेस्टहरूलाई चाहिँ
भोलि चाहिँ रविहरू आउँछ, भेजिटेरियन भएर चाहिँ मम्मीले पुरा ज्याकफ्रुटहरू लिएर आएछ स्पेसल।
ज्याकफ्रुटको सब्जी ल भोलि
मम्मीले चाहिँ एकदम बनाउँछ नि ज्याकफ्रुटको सब्जी चाहिँ।
पकाएर देखाउँछु ल।
भोलि पकाएर देखाउँछु। यो भ्लग चाहिँ हाम्रो आजको भ्लग चाहिँ अब final few days in home होइन, एट होम इन भुटान होइन हुनेवाला छ। मन चाहिँ कस्तो भइरहेको छ कि अब के भन्नु र, कहिले पनि अब आफ्नो घरमा बस्दाखेरि चाहिँ सेटिस्फाई चाहिँ कहिले पनि हुँदैन रहेछ होइन। जति बस्यो भने पनि त्यति नै सर्ट फिल भइरहेछ। खास गरी त I think we have stayed enough here होइन। अलमोस्ट 3 मन्थ्स हुन आँटिसक्यो भुटान आएर। अब high time to return back to yes. त्यही हो, हेभी हेभी फिलिङ भइरहेछ। रवि चाहिँ अहिले फिलहाल हामै छ उसको आप्पा आमासँग, अन्त भोलि आउनेवाला छ। यहाँनिर चाहिँ सामानहरू छ मेरो साथीहरूको बफ लानुपर्ने हो, थोरै छैन। तर मैले आइडिया यो के भन्छ यस्तो खाले प्रिन्ट आउट गर्ने आइडिया चाहिँ यहाँबाट पाएको हो। यो चाहिँ एफएमको सामानहरू होइन, एफएम त चिनिहालेको छ हाम्रो साथी हजुर। अन्त के भन्दै थियो भने चाहिँ यहाँनिर यो एफएमको सामानहरू हो नि त यिनीहरू। अन्त यहाँनिर चाहिँ यस्तो गरेर प्याकिङ गरेको देखेर चाहिँ इक्जाम्पल पायो हामीले। अन्त हामीले पनि सेम टाइपको यहाँ प्रिन्ट गरेर सिमिलरली प्याकिङहरू गरेको छ। साह्रो चाहिँ अस्ट्रेलियामा चाहिँ कतिवटा सामान लानु पाउँछ, कतिवटा बेसी सामान चाहिँ लानु पाउँदैन होइन। अन्त हेरी हेरी मात्रै लानु पाउँछ। खास गरी त मेरो लाने गरेर सोचेको पनि थिएन कि पनि यहाँबाट खानेकुरोहरू। त यो एफएमकै पार्सल लाउँदाखेरि चाहिँ अलिकति आइडिया पाएर चाहिँ ए हामी पनि लानु पर्यो भनेर चाहिँ अब अलिअलि सामानहरू रेडी गर्दैछ। देखाउँछु यो भ्लगमा के के लाँदैछ भनेर। अन्त यहाँनिर चाहिँ मम्मीले फेरि के के भन्छ थिङे, यसको पनि बनाएर पठाइदिने अरे मम्मीले।
थिङे
यो पनि देखाउँछु कसरी बनाएर पठाउँछ, किनकि थिङे is not allowed in Australia. अन्त यसलाई चाहिँ अब अलिकति के भन्छ चिली पाउडरसँग मिक्स गरेर ग्राइन्ड गरेर चिली पाउडरमै अब भएपछि चाहिँ पाउँदो रहेछ अरे नि त। त्यसो भएर चाहिँ लाने नि।
किन थिङे चाहिँ के गर्नु, किन नलगाएको?
कुनै त थिङे चाहिँ किन अलाउड नभएको? उताको थिङे फेरि मिठै हुँदैन, राम्रै हुँदैन।
थिङेको त अन्त होइन नि त, थिङेको त अन्त बायोलोजिकल नाम पनि त छैन होला।
कुन त थिङे चाहिँ अलाउड छैन हौ।
चिन्दा त चिन्दैन होला होइन।
अन्त उताको थिङे चाहिँ राम्रै हुँदैन। अन्त यो यस्तो थिङे लानु पाउँदैन।
हुनु चाहिँ हुँदो रहेछ उता पनि थिङे।
हुन्छ हुन्छ, हाम्रो त भुटान स्टोरतिर पनि पाउँछ कि, but then very very expensive, फेरि राम्रो हुँदैन यताको जस्तो थिङे। खै लु, यो चाहिँ अब सेकेन्ड लट बनाएको नि मम्मी।
यस्तो हो
अहिलेको चाहिँ के भयो नि खास गरी नि
अघिको त घोटी गयो। लु यो चाहिँ खरानी हो, खरानी चाहिँ
घोप्टाइ नि त हाम्रो परेवाले थुक्कै। यो के अरे युट्युबमा भिडियो बनाउँदाखेरि खालि त्यस्तो हुन्छ। यो खरानी यति मात्रै लगाएको, यति नै लाउँछ खरानी।
यति नै
ए म त डल्लै खरानीमा पो जियो गर्छ होला भनेर सोचिरहेको। 1 पिन्च मात्रै लगाएको खरानी।
त्यो चाहिँ फर्मेन्टेसन गर्नुको लागि
तपाईँको किचन त कस्तो देखेको छ्या
यस्तो हुन्छ नि दोकानको किचन कस्तो हुन्छ र।
किचन। अब यो चाहिँ मजाले मिक्स गरेर खरानी र के भन्छ कुक्ड सोयाबिन भएको चाहिँ यस्तो मजाले गरेर स्म्यास गरेर चाहिँ यहाँ रेडी बनाइरहेको छ उसको धोक्रो। यहाँ पनि लाउँछ। ओके, म पनि भोलि पर्सि पर्थमा गएर म पनि बनाउँछु ल मम्मी।
ल ल सफा गर्नुपर्छ, तर यो न्याउलाको पत्ताहरू सबै धुनुपर्छ,
त यस्तो त कहाँ पाउँदैन नि हाम्रोमा त पत्ताहरू त। अन्त जुन चाहिँ पत्ता लाउँदा पनि हुन्छ।
त्यो हुँदैन।
ए त्यहाँ त पत्ताको पाउँदै पाउँदैन, यस्तो पत्तामै गर्नुपर्छ।
गर्नुपर्छ नि फर्मेन्टेसन गर्नुको लागि, कुहाउनुको लागि।
हो र
यसमा चाहिँ मिठो हुन्छ।
पत्तामा चाहिँ हाम्रोमा त पाउँदैन नि यस्तो पत्ता। अघि मम्मीले जङ्गलबाट लिएर धोएर पनि सुकाएर पनि सुकेछ। अब चाहिँ यसमा फेरि यो रिमेनिङ एस त भन्नु होला नि, अब एसै हो नि, छिर्क्यो।
यसमा
यस्तो रहेछ नि त, मैले पनि फर्स्ट टाइम देखिरहेको छु किनेमा बनाएको चाहिँ। अब यसलाई चाहिँ पास राखेर तातो गरेर नि घामतिर देखाएर घाममा राखेर पर्सि निकाल्ने होला। अब बेसी दिन पनि छैन। खास गरी चाहिँ यो नबनाउने नि, अघिको जुन चाहिँ सुकाएको थियो त्यो एउटा नाङ्लो त घोप्टा पठाएर परेवाले नि मम्मी, फेरि मम्मीले बनाइदिने अरे अझै कम्ती भयो अरे त्यो। सुकाउँदा त अलिकति मात्रै हुँदो रहेछ।
त्यसले पो गएको त अब बियर सिजन त।
गनाउँदैछ। Ten ten, what is this?
This is kinema. This is the kinema.
This is the kinema.
भएछ। कस्तो दामी भएछ,
अब चाहिँ सुकाउँछ हैन घाममा।
कस्तो मजाको भएछ नि, आमाम क्या दामी भएछ किनेमा त
यिनीहरूले कुनि के पो भन्दै थियो अघि।
कसले
इप्पा
हिप्पा होइन है, किनेमै भन्छ।
नै युप्पा भन्दैन क्या सेटुपाले।
हिप्पा भनेको त कुहिएको जिनिसले हिप्पा भन्छ।
नेपाली पो भन्छ।
कुहिएकै त हो त नि।
दामी, मैले चाहिँ कहिले थाहै छैन, मम्मीले भन्दा त यो दामी अरे दामी। गनाउनु त्यति गनाउँदैन त मम्मी पहिलाको जस्तो।
त्यो त लिसो आएको चाहिँ राम्रो किनेमा, यो चाहिँ बिग्रेको होइन, छ्याल छ्याल बिग्रिन्छ नि, अमिलो हुन्छ।
बिग्रिन्छ पनि यस्तो मम्मी।
यस्तो लिसो आएको चाहिँ राम्रो नि, पुरा च्याल च्याल छ।
अन्त थिङ्गी चाहिँ यसरी लानुपर्छ, चिली पाउडरसँग मिक्स गरेर एजी टाइपको बनाएर। यही इक्जाम्पल देखेर म पनि लान्छु भनेर सोचेँ। गाइस, फेरि म त भ्लग गर्नु पनि बिर्सिसक्यो भन्नु अरे नि, बिर्सिसकेँ होइन, मुडै अब हरायो। फर्केर जाने भन्दाखेरि त कस्तो भ्लग गर्नु पनि मनै लाग्दैन रहेछ कि। आज चाहिँ हो फर्किने दिन, हामी we are returning back today होइन। बागडोग्राबाट फ्लाइट छ हाम्रो लागि चाहिँ यहाँ गम्टुमा साउथमा भएर चाहिँ हामीलाई चाहिँ बागडोग्राबाट नै इजी हुँदैछ नि त फ्लाइटमा जानु। त्यसले गर्दा चाहिँ बागडोग्राबाटै गएको यसपालि पनि फेरि होइन। त्यो हुनाले गर्दा चाहिँ यसपालि माथि पुग्नु पनि पाएन, थिम्पू पारो सारो कहाँ पनि जानु पाएन होइन। खास गरी चाहिँ हाम्रो खतरा थियो प्लान यसपालिको छुट्टीमा, तर यो पालि चाहिँ भएन त्यो प्लानहरू। थियो कतिवटा जिनिसहरू माथि माथि थिम्पू पारोमा गएर गर्नुपर्ने होइन यो छुट्टीको टाइममा, तर सबै कुरो चाहिँ साइड भयो होइन। कति बिजी भयो यसपालि त, even though we stayed here almost 3 months, तर पनि अब यो टाइम यस्तो स्पिड, अब so many activities were going on होइन, टाइम कति छिटो गएको जस्तो लाग्यो। And today with the heavy heart होइन, we are returning back again. So yes, Rabi चाहिँ यहाँनिर के गर्दैछ भन्दाखेरि चाहिँ नरिवल काटिरहेछ। यो नरिवल चाहिँ हाम्रै रुखबाट के भन्छ फलेको नरिवल हो। मम्मीले खिर बनाउने अरे अब जानुभन्दा अगाडि कि। And mummy is still here packing and packing and packing my stuffs. यो चाहिँ हो किनेमा फेरि सेकेन्ड राउन्डको अस्तिको त्यो देखाएको थियो नि बनाएको, त्यो चाहिँ आज चाहिँ हिजो रातभरि फ्यान लगाएर सुकाएर चाहिँ सुकेछ मजाले, फङ फङ भयो। लच्छी, म आज जाँदा कस्तो लाग्दैछ?
अब कस्तो लाग्यो?
खुसी होला मनमा,
कहाँ होइन है, अब कस्तो कस्तो लाग्छ नि त सब।
कस्तो कस्तो लाग्दैछ?
हाम्रो
घामले भन्दा दामी भएछ है। तरहरू पनि यसरी प्याक गरे सबै। अब त के भन्छ लिक भयो भने पनि पोखिँदैन होला
त्यो री गरेको होइन, त्यो त री लगाएको छैन।
होइन। यो क्लिन ऱ्याप मात्रै ऱ्याप गरेको, रिलक अब यसमा फेरि जिपलकमा हालेर जानुपर्छ। कोकोनट वाटर Blast भएछ, झर्दैछ यतापट्टि बाहिरपट्टि।
It's blast.
वाउ, यता हटाइदिउँ न।
That's it.
बेसी हुन्छ क्या अन्त, यति रहेछ। पापालाई दिन्छु। This is for you, coconut water.
खाँदै
कति भएछ
अलिकति मात्रै रहेछ।
खोइ चाहिँ यति नै रहेछ।
जहिले खानु भन्नु, जहिले खानु भन्नु त मैले हिजो खायो।
So good. अब यो चाहिँ खिरमा लगायो भने मिठो हुन्छ। हाम्रो नरिवलको रुख चाहिँ उयो पर छ पछाडिपट्टि घरको। अन्त यहाँनिर चाहिँ धमाधम प्याकिङ हुँदैछ।
मात्रै दिएको जस्तो हुन्छ नि त।
किनेर लिएछ भन्छ।
Packaging going on. Next round चाहिँ हुँदैछ घी प्याकेजिङ,
खानु ल, अन्डा बनाउनु, अन्डा खानु हुँदैन।
घीको प्याकेजिङ हुँदैछ। तर यो चाहिँ मलाई डाउटफुल लागिरहेको छ, लानु पाउँछ पाउँदैन भनेर। And Rabi is packing here very unusual सामान दोकान छ कि हाम्रो, कसरी लानु भयो कि अन्त आइडिया लगाउँदैछ रविले यसको सेपको बक्स बनाउने भनेर। छुरी ल्याउनु कसरी लानु भयो यो सामान चाहिँ हामीलाई, यो साथीको हो कि के भन्छ, ह्यान्ड लगेजमा लानु कि चेक इन गर्नु कि भनेर। अब हामी ट्राई गर्ने बक्सा बनाउनु लागि Rabi is trying to make a box होइन, यो हालेर लाने किन ठुलो रहेछ नि लगेजमा त फेटै नआट्ने रहेछ मेरो ब्यागतिर सुटकेसतिर। दबाई
सबै त कहाँ हान्छ हौ?
होइन, सबै खानु।
सबै मैले यतै खाएको अहिले भर्खर। खाना देखा न, खाना देखा न, कस्तो अमिलो नि,
भयो बेसी नपिस अलिअलि
मेरो त आँसु निकाले चुप खाएर। के भएर मम्मी? रेडी भएको
भयो, बेसी पर्दैन लसी, कत्रो बिमार यसरी।
भयो। आजको हाम्रो brunch before we go to Australia. किनीमा यसको त लोएको छ अब हामीले पनि। This is chicken chilli, यो चाहिँ रहेछ दाँची इस्कुसको, एन्ड then करेला।
अब नानी
यो त चिकन चिल्ली होइन है,
के हो
चिकन मटन
नेपाली स्टारको चिकन।
कल गरिहाल्छ नि।
फेसबुकमा कन्ट्याक्ट गर्दा नि हुन्छ नि,
हाम्रो आजको ट्याक्सी ड्राइभर
मेसेन्जरमा गर्दा हुन्छ, कन्ट्याक्ट गर्छ।
त्यस्तो चाहिँ नभने।
कस्तो भन्नु त्यसो
ट्याक्सी ड्राइभर भनेर डाइरेक्ट हेर्नु नि, दाजु भन्ने भएको त नि।
के भन्नु अरे दाजु?
बस।
अन्त दाजुले फ्रीमा लाँदैन। लु गएर बाबा
ल
ल ल, राम्रोसँग जानु ल।
ल
ल, अँ ल
ल बाबा, अब आउँदा अब 17 मन्थ्सको पछाडि आइहाल्छ।
अझै ठिकै हो, 17 मन्थ्सको पछाडि।
सँग जाउँ ल।
Bye bye.
By by.
ल ल
ल, राम्रोसँग जानु, बेसी सुर्ता नमान्नु ल।
ल ल ल ल ल ल लक्ष्मी मन नदुख्नु, अब के आउँदै गर्छु नि, त्यस्तै हो।
ल ल
दियो त अन्त।
ल, राम्रोसँग जानु ल।
बाई बाई। ल ल ल ल बाई बाई गम्टु, हाम्रो गम्टु Bhutan.
फोन गर्दै गर्नु है।
Bye bye, see you soon,
दाजुको यो बानिहाल्नु हौ।
until next time.